यो चाहिँ हाम्रो वाला कल्पना एयरबस। यो चाहिँ सर मैले फेरि सुरुबाट देखाउँछु है त। स्लिपर हो है, स्लिपर चाहिँ यही दुई साइड 2x2 sleeper हो हाम्रो पनि। सिट पनि 2x2 नै हो। यो चाहिँ बाबा एडभेन्चरको बस हो। यो चाहिँ अब मुक्तार बडी बिल्डरको हल्का फरक लुक्स, जुन किङ डिस्कभरीको यो बिच्चाबाट खुल्थ्यो भने यसको चाहिँ यहीँ साइडहरू खुल्दो रहेछ। हाम्रो चाहिँ चेसिस नम्बर 142 है। हजुरहरू मुक्तारमा आउँदै हुनुहुन्छ भने चाहिँ यो चेसिस नम्बर मलाई नि यसो फोटो पठाउनु होला। लेलेन्डकै रहेछ, ह्यान्डल अलि फरक रहेछ। मिनी र अलि ठुलोको फरक यही हो। मिनीको उचाइ र हाम्रो उचाइ हल्कै अग्लो छ। अब लामो त हुने चाहिँ भयो 11 मिटर हो। अब योभन्दा उताको 12 मिटर अझै लामो छ। चाहिँ यस्तै हुन्छ लुक्सहरू सबै, हल्का फरक छ। यो किङ डिस्कभरी जस्तो छैन। अब क्याबिन पनि देखिसक्यो। रोयल भिरकटकै साहुको गाडी हो, टाटाको स्लिपर भन्दैछ एउटा, हेर्नु होला। यो चाहिँ अलि सानो छ गाडी, स्लिपरै हो यो नि। हाम्रो मनिष चाहिँ गाडीभित्र बसेर पोज दिइरहन्। यता सलिना मेट्रो यसको पनि भित्र पुरै निकालेन्। ल guys, welcome to my channel from यो भुतखोला पुल। अहिले चाहिँ म र हाम्रो मनिष पङ्गेनी चाहिँ मुक्तार बडी बिल्डर तामनगर जाँदै हो नि त। तर यस्तो गर्मी रहेछ यता चाहिँ, के भन्छ अरे यो केराबारी कटेपछि तातो हावा फिल हुन थालेको। यो झुम्सासम्म चाहिँ लास्टै तातो हावा। अनि त्यो यता यो बिचमा चाहिँ के भन्छ अरे यो रुखहरू छन् नि त, यो यता चाहिँ चिसै हावा फालिरह। अब जाम भिडियो स्टार्ट गरेको, अब चाहिँ सिधै उहीँ मुक्तारमै गरी बाँकी भिडियो कन्टिन्यू गर्छु। अब बस कति भन्नु, मनी छोडेर आएदेखि बल्ल हो हिँडेको। मैले जति हेर्छु त्यति मैले युट्युबमा पनि देखाउँछु, जहिले आउँछु त्यहिले। त्यो कुरामा चाहिँ ढुक्क भयो हुन्छ हो क्या। आफूलाई थाहा भएको चाहिँ अपडेट मैले दिइरहेको छु कति के कसो लाग्यो भन्दैमा। हालत त यस्तो छ के अरे, यो कपडा उहाँ गएर फेर्ने हो, अर्को लाएर जाने हो। यिनले चाहिँ सेतो लाएर आछन्, यस्तो सेल्फी हाने छन्। यहाँ यति धेरै गाडी छन् कि आफ्नो कुनो नि मेसै पाएको छैन। मैले त यहाँ अब नम्बर खोज्दैछु। 142 142। ए यही रहेछ, ठ्याक्कै चिन्दैन। हो हो हो,
यहाँ एकछिन आइदिन्छ।
यो चेसिस थपेको रहेछ नि। ल गाइज, हाम्रो गाडी यही हो, ठ्याक्कै चिन्दैन मैले, ठ्याक्कै। ल काम चलिरह है, काम चलिरह। ल गाइज, हामी चाहिँ यहाँ कारखानामा छौँ। यति धेरै गाडी छैन। ओहो हो, तै म चाहिँ हाम्रै गाडी अगाडि चाहिँ म सबै देखाउँछु त कति बनेको। यता यहाँ फलामै फलाम, यता चाहिँ लुक सकिसक्यो गाडीहरूको, यहाँ वेल्डिङ चलिरह। ल गाइज, अहिले चाहिँ म सिधै त्यहीँ गाडी हेर्न गएर गाडी देखाएँ। अब चाहिँ ओभरअल सुरुदेखि देखाउँछु है के के छ यहाँ आजको भिडियोमा, कति छ के के छ।
गर्मी छ फर्स्ट अफ अल त।
यहाँ चाहिँ पुरा सोफा सिटहरू बन्दैछन्, दामी दामी कपडावाला। तर यो कम्फर्टेबल हुन्छ
यस्तो नुहाउँदा नुहाउँदा नि
नुगा हुन्न यसले। हेर नि ठिक्क छ त लेभल। अब यो आदिगङ्गामा नि कुन हाल्छन् अब यस्तै होला। अब आदिगङ्गाको चारवटा मध्ये तिनवटा गाडी यहाँ सोफा सिट हुन्छ। अब एउटा यहीँ छ, त्यो पनि देखाउँछु मैले। यता चाहिँ मेरो स्कुटर।
सिटमा
यो चाहिँ युनिक हो है, युनिक चाहिँ पुरै खोले रहेछन्। अब यस्तो भयो,
ह्यान्डल नि तर
यस्तो देखाउने कुरो। हाम्रो आदिगङ्गाको सिट चाहिँ ढलिसकेको छ सबै। अब यहाँ सोफा सिट आउँछ है त। यता चाहिँ हाम्रो पूजन दाई,
भाइ यो ढोका तान्नु तैँले।
कुन हजुरलाई भिडियोमा इन्ट्रोड्युस गरौँ हाम्रो पूजन दाई। अहिलेसम्म चाहिँ हाम्रो त्यति चिनजान थिएन, थाहा थियो हुनुहुन्छ भन्ने। अब आज चाहिँ यहाँ चिनजान भयो। त्यस
गाडी हेर्ने हो, अब गाडी छिटो निस्किन्छ होइन।
छिटै निस्किन्छ, गाडीमा पनि देख्न सकिन्छ हो क्या।
गाडीमा सकिन्छ।
ल ठिक छ, भेट्दै गरिन्छ वालिङै शनिबार शनिबार त। ल गाइज, 3 बज्यो, हामी चाहिँ यहाँ धेरै बेर गफसफ हानिदियो। मुक्ता दाइसित चाहिँ भेट भएन। अब म सर देखाउँछु है त। अब आज शनिबार काम नहुँदो रहेछ, आधा हाफ डे रहेछ। अब यहाँ काम चलेको छैन, तर गाडीहरू त छन् यहीँ। सर गराउन हानौँ है त, धेरै छन् लास्टै। र चाहिँ आदिगङ्गा सबै है त गराउन हानौँ है।
यता चाहिँ आदिगङ्गा, यो चाहिँ सोफा सिट हाल्ने, सिट चाहिँ बन्दैछ, अझै 4-5 दिन लाग्छ। अनि अब यता छ रारा एयरबस, त्यता सफारी, यो चाहिँ सलिना मेट्रो। यी त पुराना गाडी भयो, अब नयाँ बन्दै गरेको गाडी देखाऊँ है त। बिहान वालिङदेखि अब भोगै छौँ, त्यही भएर त्यति चर्को बोल्न हिम्मत त म त भोक लाएर सकेँ होइन, बिस्तारै बोलेरै देखाउँछु सबै। अनि हामी नि यहाँ निक्लिन्छौँ। ओके, यो चाहिँ बाबा एडभेन्चरको बस हो। यो चाहिँ अब मुक्तार बडी बिल्डरको हल्का फरक लुक्स, जुन किङ डिस्कभरीको यो बिच्चाबाट खुल्थ्यो भने यसको चाहिँ यहीँ साइडहरू खुल्दो रहेछ, यस्तो लुक्स रहेछ अचल चाहिँ। अब हाम्रो चाहिँ किङ डिस्कभरीको जस्तै भन्ने सुनेको थिएँ। यसमा चाहिँ सेन्ट्रल एसी छ नि, सेन्ट्रल एसी टक्क बिच्चा बिच्चा र फ्लो उस छ, साइडमा प्यासेन्जर बस्ने माथि चाहिँ छैन। मैले नि यही भनेको सेन्ट्रल एसी राखौँ हाम्रोमा भनेको, त्यतिखेर रुफ भन्ने थिएँ। अहिले चाहिँ आज ल त्यो सेन्ट्रलै राख्ने भन्ने कुरा गरेँ मैले, सेन्ट्रलै राखौँ न के भएर भनेर। यता चाहिँ यहाँ अर्को गाडी छ, यो चाहिँ कुन हो अब मैले मेसो पाएन, नयाँ होला सायद यो नि, बिच्चा ढोका भएको वाला रहेछ, केही लेखेको छैन, नयाँ हो कि पुरानो पनि थाहा भएन। यो सफारी भयो कि है त। यो सलिनाको चाहिँ पुरै सिटहरू निकालेका रहेछन्, अब केही गराउने होला नि, थाहा छ भने यस्तो कमेन्ट गरौँ है त। यो बाबा एडभेन्चर भयो, यसको चाहिँ यो हप्तामै निक्लिन्छ भन्ने सुनेको थिएँ, त्यहाँ दाइले भन्नुभएको थियो। अब एक हप्तामा यो दुईवटा गाडी छन्, पोखरा काठमाडौँ 2x1 यो बन्छ। यता चाहिँ रोयल स्टार छ है त। अब यी त पुराना गाडीलाई अब यहाँ हल्का बनाउनु ल्याएको होला। यो र त्यो यो रारा एयर बस र यो रारा एयर सस्पेन्सन चाहिँ अब उयो होला। यो नि यसो डेन्टिङ पेन्टिङ टक्क। अब यताको लाइन जाऊँ है त, हाम्रो नि यही लाइनमा ल। यो चाहिँ अहिले टाटाको चेसिसहरू थपिया रहेछन्। यो चाहिँ 12 मिटरको चेसिस हो टाटाको, मैले हाम्रो चेसिस ल्याउँदा चाहिँ थिएन। यो चाहिँ यस्तो छ है, एलपिओ होला यो, अब यसको ठ्याक्कै नाम चाहिँ मलाई थाहा भएन। यसको चाहिँ यो फरक हुने रहेछ यो सिस्टम, अन्त टक्कै यहाँ कैँची लाउन सजिलो हुन्छ नि यो एकैचोटि दुइटा हान्न। लास्टै यो टायर त लास्टै मुन यता पछाडि के उस ड्राइभर बस्ने ठाउँबाट। यी सबैमा जाल बुनिसकेका छन्। यो नि इयर बस्ने, यो इयर सस्पेन्सनवाला। टक्कै यता ढोकाहरू बनेछन्, अब कुनको थाहा भएन। यसको सस्पेन्सन देखाउनु पर्दा चाहिँ यहाँ चाहिँ यस्तो डोरी लाएर काम भइरह। अब 12 मिटरको चेसिस यसमा त के लामो बनाउनु पर्यो र अन्त, त्यही भएर यहाँ सायद थपिया छैनन्। यो पनि त्यही हो सेम, यो दुई तिनटै त्यही हुन्, देखाउनु परेन यो उयो। यो पनि सेम त्यही हो, यो पनि सेम त्यही हो है त, उयो तिनटै सेम हुन् सँगै भन्दैछन्। यसमा अलि बढी काम भएर रहेछ, यसमा अलि कम दुईटामा। अब यता छ हाम्रो अशोक लेल्यान्डको 12 मिटरको चेसिस, यो 12 मिटर। यसमा चाहिँ अझै यति थपिए है। यो साइडको डिक्की पार्ट भयो के अरे, यो सर 12 मिटरकोमा चाहिँ टायर चाहिँ मुनि झुन लगाएको हुँदो रहेछ, 11 मिटरकोमा चाहिँ साइडमा हुन्थ्यो त चेसिसमा टायर। यही हो, यसको नि यति बनिसकेको रहेछ। यो 12 मिटरमा चाहिँ ढोका ठ्याक्क टायरको यताबाट हुने रहेछ। हामीले नि यस्तै भनेको अब बनाइसकेका रहेछन्, त्यही भएर अब पर्दैन चेन्ज गर्न, मतलब त्यो भनेन। यो नि स्लिपर हो, स्लिपर है त यो नि, अब कुन हो थाहा भएन यो चाहिँ कसको हो। ल यो 12 मिटरसँगै अब यता चाहिँ हाम्रो छ, यो चाहिँ हाम्रो वाला कल्पना एयरबस। यो चाहिँ सर मैले फेरि सुरुबाट देखाउँछु है त, पार्ट पार्ट। अब अगाडिको काम चाहिँ यति हो।
त्यहाँ लुक्स हो त्यस्तो चाहिँ अलि पछि बनाउला। यता देखाउनु पर्दा यो चाहिँ ड्राइभर साइड ढोका, टायरभन्दा अगाडि नै हो। उताको साइडबाट देखाउँछ हल्का, अनि यताको साइड आउँछ है त। यो टायर कसको हो कुन्नी। अब यो हाम्रो चाहिँ ढोका ठ्याक्कै यो यस्तो यस्तोवाला हुने रहेछ, त्यो चाहिँ सिधै छ कि। अब हाम्रो यो त्यो 12 यो 11 भयो नि त, त्यही भएर अब यसको चाहिँ अगाडि अझै अगाडि ल्याऊँ भन्ने पनि चाहिँ त्यो नि मिल्छ, अनि बाहिर खोल्छु भन्ने मिलाउँदा चाहिँ यहीँ आएर नि हाल्न मिल्छ। हाम्रो चाहिँ भित्रै खोल्ने, मलाई फेरि भित्रै खोल्ने ठिक लाग्छ, बाहिर अलिक कस्तो कस्तो लाग्छ। यो ढोका भयो के अरे ठ्याक्क। अब यता चाहिँ हुँदैछ। अनि यो माथिको चाहिँ अब मैले सेन्ट्रल एसी राख्ने भन्दा कुनै यो दुईवटा फलाम काट्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो। अब काट्नु अहिले भनेपछि त त्यो त्यति लेट त भएको छैन नि त, बरु काट्न पऱ्यो काट्ने नि, त्यही भएर सेन्ट्रल नै राख्ने कुरो भयो। एसी चाहिँ एसी सेन्ट्रल चाहिँ किन भन्दा मलाई दाइले पनि सेन्ट्रल नै ठिक हुन्छ भन्नुभएको थियो। अनि अब रुफ चाहिँ ठ्याक्कै अब टाउकै माथि आएर आमा भन्दा टाउको दुख्ने प्रब्लम नि हुन्छ, अनि कोही कोहीलाई मनै अब हाम्रैमा एउटा मन पर्दैन, त्यही भएर सेन्ट्रल बरु बिच हान्छ, त्यति थाहा हुन्न, जस भित्र चिसो हुन्छ नि त, त्यही भएर सेन्ट्रल नै राख्ने कुरो भएको। अब साइड भ्यू देखाउनु पर्दा काम चाहिँ यति भएको छ, जे होस् एक हप्तामै यत्रो काम भइसक्यो। स्लिपर हो है, स्लिपर चाहिँ दुई साइड 2x2 sleeper हो हाम्रो पनि, सिट पनि 2x2 नै हो। साइड यता भन्दा उतै आएर देखाउँछु मैले। चेसिसमाथि चाहिँ यो यसरी ठोकेर बनाउँछु नै त, यो अब कतिले देख्नु भएको छैन होला, यति अर्को हुन्छ। यहाँ माथि नै अझै उसहरू हाल्ने छन्, अनि बल्ल त्यो माथि पाता हाल्ने के के हाल्ने त्यो नि मैले देखाउँछु पछि पछि आउँदा। यत्र यता ठुला अब के भन्छ यसलाई फलाम ठोकेर बनाएको हुन्छन्। साइडमा त यस्तो स्क्वायरवाला भनौँ। अब यहाँ यति उठेको भए हो है। ल अब यताको साइडबाट देखाउँछु। साइलेन्सर चाहिँ ठ्याक्कै यो टायर पछाडि छ। यो चाहिँ हाम्रो चाहिँ अब डबल सस्पेन्सन अनि यो पट्टा भयो के अरे। अनि यो फ्युल ट्याङ्क, यता डिक्की पनि अब यतै कतै हो कि उताको साइड हुन चाहिँ हुन्छ, अब ठ्याक्कै मलाई थाहा भएन। साइड डिक्की यता नि अब त्यति उताको जति भयो। अब यो चाहिँ बलुन, यो सस्पेन्सनवाला। अनि अब यस्तो यी युज हुने हुने कि बनाउन अब कुनको यो थाहा भएन। अब साइड यति भएको छ। लगभग अब जाल बुन्ने भन्दो रहेछ यसलाई चाहिँ, जाल बुनेर चाहिँ अब लगभग सकियो। अब पाता हाल्ने हो, त्यस्तै पाता हाल्ने काम हो। अब यो डिक्की हो के अरे, यति चेसिस थपेको। हाम्रो चाहिँ चेसिस नम्बर 142 if हजुरहरू मुक्तारमा आउँदै हुनुहुन्छ भने चाहिँ यो चेसिस नम्बर मलाई नि यसो फोटो पठाउनु होला खिचेर कति आएको काम। म चाहिँ अब सधैँ आइरहन्न नि त, हप्तामा मिलाएर आउने, त्यही भएर अब यो हाम्रो यही हो। अब अहिले त त्यति सेप आएको छैन, पछि जब यो हाल्छन् तब बल्ल सेप देखिन्छ अनि खिच्न नि मजा आउँछ है त। सर र अहिले देखाएँ 0.5बाट देखाउनु पर्दैन, यही हो है त। यसरी सबै यति उचाइ बनाएर जे होस् अचालको बसको हाइट चाहिँ राम्रै हुने। अब यहीँ देखाउनु पर्दा यो टायर भयो, अब मेरो हाइट ठक्क यहाँसम्म छ, बस उहाँ माथि छ, फरक अर्कै हुन्छ, अर्कै हुनुपर्छ, होचो त मन पर्दैन। ल यता चाहिँ छ हाम्रो अशोक लेल्यान्डको मिनी गाडी, यो चाहिँ मिनीवाला हो। यसको चाहिँ पाता साता हालेर लगभग सकिसक्यो। ए वेल्डिङ गरेर पुरै पेन्टिङ सेन्टिङ नि भइसकेको रहेछ। अब यस्तो हुन्छ, अझै भित्र नि जाल बुझ्छन् यसरी। यो माथि भयो, यी र्याक स्याक सबै देखिन सुरु भयो। अन्त यो मिनी बस हो, पट्टावाला रहेछ, यी पट्टा देखिया साफ साफ। त्यो अब यो साइड डिक्कीहरू होला न, अब ब्याट्री सेट्री यताउता राख्ने ठाउँ। यसको नि अगाडिबाटै ढोका हुन्छ। यो कहाँको गाडी हो चाहिँ थाहा भएन मलाई। यो यस्तोवाला लुक्स के हो मैले बुझेको छैन अलि। यस अगाडि ढोका हुन्छ है मिनीको नि। यो नि अशोक लेल्यान्डकै हो क्या कि कुनको, यो हेर्न पर्यो यसो। ह्यान्डल त अलि फरक भयो जस्तो माने मैले।
लेल्यान्डकै रहेछ, ह्यान्डल अलि फरक रहेछ। मिनी र अलि ठुलोको फरक यही हो। मिनीको उचाइ र अब हाम्रो उचाइ हल्कै अग्लो छ। अब लामो त हुने चाहिँ भयो 11 मिटर हो। अब योभन्दा उताको 12 मिटर अझै लामो छ। यो नि साइडको मिनी हो, यसको त लुक्स नै आइसक्यो है, यस्तो लुक्स हुन्छ भनेर देखिसकेको छ। यो 12 मिटर हो जस्तो छ, हुन त 11 होला। यो मिनीको नि अब लुक्स लगभग साइड पाता हालेर नि सकिसकेको रहेछ। यहाँ डिक्की भयो। यो नि अशोक लेल्यान्डकै हो, 11 होला। यी चाहिँ अब यताका हामी आउँदा नि पहिल्यै थिए, बन्दै थिए, कता दाङका गाडी हुन् कि कताका हुन् भन्ने सुनेको थिएँ। सबै त होइन, दुई तिनवटा दाङको गाडी हो क्या। यो यति बन्दैछ। यसको साइड देखाउनु पर्दा हल्का पाता हालिसके छन्। यसको नि अगाडि यति ढोका भयो के अरे, अनि भित्र चाहिँ यसरी हुन्छ है, यसरी गराएर टक्कै माथि यसरी पाता हालेर बनाउने त। अब गाडी बनाउने प्रोसेस भनौँ। यो टेका भयो, साइड आयो। यो चाहिँ स्लिपर होइन, यो चाहिँ नन स्लिपरवाला, माथि उठेको छैन। यो साइडको पनि सेम त्यही हो। अब यो र त्यो लगभग बराबर भने उताका चाहिँ अलि बढी। यसको नि यो लुक्स बन्दैछ, यी दुइटाको यी पाता हालिसकेको छैन, तर यताको चाहिँ लुक्स अब कस्तो आउने भनेर देखिसकेको छ। यसको चाहिँ यस्तै हुन्छ लुक्सहरू सबै, हल्का फरक छ। यो किङ डिस्कभरी जस्तो छैन। अब क्याबिन पनि देखिसके, त्यहाँ माथि स्पेस रहेछ टक्क। अब यो दुइटा सायद जोडा गाडी हो जस्तो लाग्यो मलाई, सँगै सँगै बनिरहने के अरे, उस्तै उस्तै। यसको जति काम सकियो यसको पनि त्यति सकियो। अब साइड उयो भयो। यो नि अशोक लेल्यान्डकै 11 मिटरकै गाडी हो क्या। मैले यसो बाहिर देखाउँछु, अनि भित्र पनि जाम्ला। के हो यो? यो डिक्की चाहिँ यसरी यता खुल्दो रहेछ, मैले चाहिँ माथि खुल्ने बनाउनु भन्नु पर्ला नि। यो स्लिपर हो, यो चाहिँ भित्रै गएर नि देखाउँला है त। यो चाहिँ स्लिपर यस्तो रहेछ, 2x1 sleeper रहेछ है त। अब भित्र चाहिँ यस्तो छ क्याबिन यति। यसको क्लोजिङ ऱ्याक रहेछ। अब हामीले क्लोजिङ ऱ्याक हालौँ कि नहालौँ चाहिँ यसो कमेन्ट गर्नु होला। हल्लिने प्रब्लम त हुन्छ, त्यो चाहिँ हो। स्लिपर चाहिँ यस्तो रहेछ 2x1, अनि पछाडि पनि रहेछ भने यसको स्लिपर लामो रहेछ। पछाडि पनि सुत्न मिल्ने, अगाडि पनि सुत्न मिल्ने हो क्या। यसको यो नि फ्ल्याट छ। ल अब यो दुइटा त सेम नै हो। अब यताको साइडमा जाऊँ है त। अब यताको साइडमा यसको चाहिँ लुक्स बन्दै रहेछ। यसको अलि बनिसक्यो होइन यसको जति। अब पाता हाल्ने काम चाहिँ साइडको सकिएछ, साइडमा पाताहरू भइसक्यो। अब लाइट चाहिँ यस्तो हुन्छ है। अब तर यहाँ फुल एउटै एलइडी वाला यस्तै हाल्न पर्ला हामीले नि। यो ब्याक डिजाइन चाहिँ म घर घर गर्नु पर्ला नि। अब यो डिक्की भयो, यो 12 मिटर रहेछ क्या सायद, यो ढोकै हेरेर चिनिन्छ कि फरक त यत्रो ग्याप छ नि त। ल अब यो चाहिँ हाम्रो स्याङ्जाकै गाडी हो। स्याङ्जा पृथ्वीको जुन रोयल भिरकोट छ नि, रोयल भिरकोटकै साउको गाडी हो। टाटाको स्लिपर बन्दैछ एउटा, हेर्नु होला। यो चाहिँ अलि सानो छ गाडी, स्लिपर हो यो नि। यो चाहिँ छिटै रेडी होला। यसको त पाता साता नि हालेर सकिसक्यो। यो पट्टावाला गाडी हो, पट्टै छ यी। मैले एउटा कुरा यसको नबुझेको नि त, अब यो जुन अगाडिबाट ढोका छ है, अगाडि यहाँ यसको स्पेस छैन, यहाँ ढोका हाले है, तर जुन यो कम्पनीबाटै आएको ड्यासबोर्ड छ नि, यो चाहिँ पछाडि छ। अब यहाँ छिर्न चाहिँ मिल्दै मिल्दैन, यसलाई अगाडि सार्ने होला किनकि अगाडि यस्तो छ।
कसरी मिलाउने यसो थाहा छ भने चाहिँ कमेन्ट गर्नु ल। त्यो इन्जिनलाई चाहिँ अगाडि सार्ने हो कि कसो हो, किनकि यहाँ त छिर्नै मिल्दैन त्यही यस्तो छ। यसो कमेन्ट गरौँ है। अब यो लाइन देखाउन पर्दा चाहिँ अब यो भयो के अरे हाम्रो स्याङ्जाको रोयल भिरकोटको गाडी। अब अरू चाहिँ अब यी चाहिँ हाम्रो सँगै आएको चेसी छ, यिनीहरू पनि बन्दैछ। उयो हाम्रो यिनीहरू जति हो सबै बराबर बने छन्। धेरै छन् गाडी, यत्रो धेरै छन्, लास्टै लाइन छन् गाडीका त। अब त यहाँ त नयाँ गाडी चसिस हाल्ने ठाउँ पनि छैन। यता चाहिँ यो कुन हो, यो क्यास्ट्रोलोन विलवाला पनि the palace कि के लेखे जस्तो मानेको थिएँ। यत्रो लाइन छ। अब उता चाहिँ टाटाको चेसिस, यो चाहिँ रोयल स्टार। ल है त यही हो। अब यहाँ पुरै एउटा गाडीको सिसै छ, यी कुनको रहेछ यो, हिमालयन मेट्रो एसी रहेछ। यहाँनिर एउटा गाडी छ, यता छ हाम्रो रोयल स्टार। यो कति पनि हो यो, अब पहिल्यै चलेको कि नचलेको थाहा भएन, बन्दैछ यहाँ। आहा यता टाटाका चेसिस छन् सबै। यी चाहिँ 12 मिटरै हुन् जस्तो छ। ल यता चाहिँ रोयल स्टार, अनि यता चाहिँ हाम्रो हात्तीगुम्बा 6 सोलीको हरन नै थियो। हाम्रो मनिष चाहिँ गाडीभित्र बसेर पोज दिइरहन्। यता सलिना मेट्रो, यसको पनि भित्र पुरै निकालेछन्। लगाइज फुल मुक्तारमा जति खान् त्यो चाहिँ यही हो। अन्त अब मुक्तार दाई चाहिँ भेट हुनु भएन, आज हुनुहुन्न रहेछ, अर्कोचोटि आउँदा भेटौँला। त्यो एसीको बारेमा भन्न छ मैले। त्यो लास्ट भोक लाएर पुरै पेलात्तै भइया। अब कपडा नि चेन्ज गर्ने भनेर ज्याकेट लिएर आएको थिएँ, चेन्जै नगरिने यत्तिकै डुल्दा डुल्दा यही लगाइयो। अब अहिलेको लागि चाहिँ बाई। म चाहिँ शनिबार शनिबारै आउँछु, नभए एउटा शनिबार बिराएर त जसै आउँछु। त्यही भएर यहाँ अपडेट मैले दिइरहेको छु। अब 5 लाख बुझाएको जाल बुन्नलाई, अब जाल बुनेर सकियो, अब अझै 5 लाख पुऱ्याउनु पर्छ। पाता हाल्न सुरु गर्छन् अनि, किनकि काम अनुसारको पैसा दिने हो क्या। अब यो कुरा चाहिँ मैले लुकाउँदिनँ, भन्छु सबै। अब अपडेटहरू दिइरहँ न त भन्दा। अब यो गाडीले सोफा सिट हाल्ने हो। अहिलेको लागि चाहिँ बाई गरौँ। यहाँ क्यामेरा उठाउने नि हिम्मत तागत आएन। मैले हाम्रो गाडीको यस्तो क्लिपहरू हान्छु, अनि टिकटकमा नि फलो गर्नु होला, जेबी भ्लग टिकटकमा आइहाल्छ। फोटासोटा खिचेर अब बाबालाई पठाइदिन्छु, मैले नि हाल्छु। त्यही हो, don't forget to subscribe. Bye. केही कुरा भन्नु छ भने कमेन्ट गर्नु होला, सजेसन दिनु छ भने पनि कमेन्ट गर्नु होला है त। Bye bye.